Hello guys, welcome back to my YouTube channel. आजको युट्युब च्यानलको नयाँ दिन नयाँ भिडियोमा यहाँहरूलाई एकदमै स्वागत छ। आजको भिडियोमा रहेर चाहिँ त्यही पहिलाकै अक्टोबर इन्टेकको सिओई चाहिँ किन आउन ढिला गर्यो भन्ने कुराहरूमा रहेर केही एक दुईवटा फ्याक्ट कुराहरू गर्नेछु। तपाईँहरूको नि धेरै अघिल्लो भिडियोमा धेरै प्रतिक्रियाहरू जिज्ञासाहरू आएर यस भिडियोलाई फेरि अर्को खण्डमा बनाउन लागिरहेको छु। यो बारेमा बुझ्न चाहनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई, यति भन्न चाहन्छु। जापान आउन चाहने विद्यार्थीहरूले गरेको अक्टोबर इन्टेकमा गरेको एप्लाईको सिओई चाहिँ एकदमै कुर्नु परेको छ। त्यो कुर्नुको पछाडि त्यो डेट भनेको कन्सल्टेन्सीहरू दिएको डेट र तपाईँहरूले सुन्नुभएको डेट अनुसार किन सिओई आएन, सिओई आउन किन ढिला गर्यो यसपालि, अघिल्लो वर्षहरू झैँ यसपालि किन सिओई आएन भन्ने बारेमा, यस्तै यस्तै बारेमा मैले जानेका, मलाई लागेका, मैले बुझेका र केही फ्याक्ट एक दुईवटा कुराहरू यस भिडियोमा गर्नेछु। तपाईँ पनि त्यसबारेमा बुझ्न चाहनुहुन्छ किन मेरो सिओई आएन, डेट मैले सुनेको डेट अनुसार, कन्सल्टेन्सीहरूले भनेको डेट अनुसार किन आएन भन्ने बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। गएको भिडियोमा चाहिँ एउटा भिडियोहरू बनाएको थिएँ। त्यसमा चाहिँ अक्टोबर इन्टेकको सिओई कति तारिक, कुन सिटीको कति तारिक आउँछ भन्ने कुरामा केही कुराहरू गरेको थिएँ। त्यसमा चाहिँ धेरैले आफ्नो जिज्ञासाहरू त यो भनेको तारिकमा आएन, किन आएन, 15 तारिक आउँछ भनेको सिओई अहिले 20 तारिक जाँदासम्म नै आएन, यस्तै खालका जिज्ञासाहरू राख्नुभएको रहेछ। अब आफ्नो भिडियोमा आएका जानकारीहरूलाई मेटाउनु आफ्नो एउटा बाध्यता जस्तो पनि हुँदो रहेछ। त्यही भएर आजको भिडियोमा चाहिँ त्यो डेट अनुसार किन सिओई आएन भन्ने कुरा यस भिडियोमा मैले जानेको र केही प्रुफ र फ्याक्ट कुराहरू भन्ने प्रयास गरेको छु। एक त नेपालमा कन्सल्टेन्सीहरूले पनि एकदमै अत्याइदिन्छन् क्या, त्यो डेटभन्दा पनि अगाडि नै यतिखेर सिओई आउँछ भनेर कुर्न लाउँछन् र त्यतिखेरसम्म कुर्नुहुन्छ जापानमा आउने साथीहरूले। त्यतिखेरसम्म कुर्दाखेरि सिओई आउँदैन। हाम्रो पनि त्यस्तै भएको थियो, तपाईँहरूको पनि त्यस्तै भइरहेको होला। एउटा कन्सल्टेन्सीहरूले दिएको गलत जानकारी, अब 20-22 तारिकमा सिओई आउनेछ भने तेरो 15 तारिकमै आउँछ, 15 तारिकमै सिओई झरिसक्छ भन्ने खालको एउटा जानकारी दिन्छ कन्सल्टेन्सीहरूले। हामीले पनि भोगेको कुरा हो, तपाईँहरूले पनि भोगिराख्नु भएको होला। एक त त्यो भनेको त्यस कारणले गर्दा पनि त्यस्तो भएको हो। अब सिओई चाहिँ किन आएन भन्ने बुझ्नको लागि चाहिँ सर्वप्रथम त जापानमा यतिखेर के चलिरहेको छ भन्ने बुझ्न त जरुरी छँदैछ। जापानमा चाहिँ यतिखेर एकदमै कलेजहरू, सरकारी कार्यालयहरू नाचुयासुमी गर्मी बिदाको कारणले गर्दाखेरि एकदमै बिदाहरू भइरहेका छन्। बिदा चाहिँ अब एक दुई हप्ताको, हाम्रो कलेज नि भर्खरै मात्र खुलेको थियो गर्मी बिदाहरू सकिएर। त्यो बिदामा त्यो डेट तपाईँहरूलाई कन्सल्टेन्सीले दिएको डेट र तपाईँहरूले सुनेको डेट चाहिँ एउटा त्यो इमिग्रेसनले चाहिँ कलेज निहोङ्गो गाक्कोहरूलाई चाहिँ सिओई प्रोभाइड गर्ने डेट हो। तर त्यो डेटमा चाहिँ किन प्रोभाइड गर्न सकेन भन्दाखेरि चाहिँ यतिखेर गर्मी बिदा चलिरहेको छ, धेरै चाडपर्वहरू आइरहेका छन् जापानमा चाहिँ यतिखेर, त्यही भएर सबै बिदा छन्। हाम्रो कलेज नि भर्खरै मात्रै खुलेको थियो र त्यो 15 तारिक आउने भनेको सिओई 20 तारिक जाँदासम्म किन नआउनुको पछाडि त्यो मेन कारण भनेको त्यो नै हुनसक्छ, त्यो नै हो भन्ने बुझ्नु होला। अहिले चाहिँ जापानमा नाचुयासुमी चलिरहेको छ, गर्मी बिदा भन्छ है, त्यो कारणले पनि तपाईँहरूको सिओईमा लेट भएको हुनसक्छ। एकदमै अत्तालिनु भएको छ होला, एकदमै कहिले आउँछ भन्ने कुरिराख्नु भएको होला। अब छिटै सबैजनाको सिओई आउँदैछ। मेन कारण भनेको चाहिँ यो नै हो। मेन कारण भनेको चाहिँ कलेजहरू बिदा भएपछि तपाईँ इमिग्रेसनहरू पनि बन्द भइसकेपछि तपाईँहरूको डेट कन्सल्टेन्सीहरूले दिएको डेटमा चाहिँ सिओई नआउनुको मेन कारण भनेको यो नै हो। र अर्को प्रश्न चाहिँ साथीहरूले शनिबार र आइतबार पनि सिओई आउँछ र भन्ने खालको जानकारी कमेन्टहरू मार्फत प्रश्न सोध्नु भएको थियो अघिल्लो भिडियोहरूमा। शनिबार र आइतबार चाहिँ सिओई आउँदैन, शनिबार र आइतबार चाहिँ सिओई आउँदैन। शनिबार र आइतबार चाहिँ यहाँको सरकारी कार्यालय, इमिग्रेसन, कलेजहरू सबै बिदा हुन्छ र शनिबार र आइतबार चाहिँ सिओई जापानको चाहिँ, नेपालको चाहिँ शनिबार मात्रै बिदा हुन्छ भने जापानमा चाहिँ शनिबार र आइतबार बिदा हुने गर्दछ। त्यही भएर शनिबार सिओई आउँदैन, यो जानकारी गराउनु यही भन्न चाहन्छु। अबको 5-7 दिनभित्र सबैको सिओई त अब सबैको आइहाल्छ। अब यो अक्टोबर आज 20 भयो, अब 26-27सम्मको सबैको सिओई 100% अब सबैको आउँछ भने त होइन, फेरि कोही कोहीको रिजेक्ट पनि हुनसक्छ। त्यसमा केही पिर मान्नुपर्ने कुरा त अब आफूलाई पिर लागिहाल्छ। नमान्नुहोस् भन्दा पनि सिओए आउनु मात्रै पनि ठुलो कुरा होइन। सिओए आएर जापानमा आएर त्यही अनुसारकोमा घुलमिल हुन सक्नु ठुलो कुरा हो र सबै घुलमिल हुन सकिन्छ। एउटा माइन्ड सेटअप बनाएर आउनुहोस्। सबैजनाले एउटा कुरा भन्नुहुन्छ के जापानको बारेमा बुझेर आइज, राम्रोसँग बुझेर आइज, नबुझी नआइज भन्नुहुन्छ जापानमा रहेकाले। तर मेन भएको कुरा, फ्याक्ट कुरा चाहिँ के हो भन्ने चाहिँ उहाँहरूले नि बुझाउन चाहनुहुन्न। त्यसैले एउटा भिडियो मार्फत, एउटा युट्युब च्यानल मार्फत केही साथीहरू जोडिनु भएको छ र बुझाउने, मेरो तर्फबाट बुझाउने प्रयास चाहिँ जापान के हो, कस्तो हो, कसरी एउटा माइन्ड सेटअप बनाएर आउँदा चाहिँ ठिक हुन्छ भन्ने कुराहरू एउटा मैले जानेको बुझेको जापानमा आएर भोगेको कुराहरू तपाईँहरूलाई सेयर गर्दै जानेछु। भिडियोहरू मनपर्छ, मेरा कुराहरू सुन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म धेरै जानकार त होइन जापानको बारेमा, त्यही पनि मेरो एक्सपिरियन्स जापान आउँदा गरेको एक्सपिरियन्स र जापान आइसकेपछि गरेका मेरो अनुभव चाहिँ तपाईँहरूलाई त्यो चाहिँ मेरो अनुभव चाहिँ तपाईँहरूलाई काम लाग्न सक्छ। मेरो अनुभवले चाहिँ भोलि तपाईँहरूलाई के गरेर कस्तो तयारी गरेर आउँदा चाहिँ सही हुने रहेछ भन्ने कुराहरू जानकारी हुन सक्छ। त्यसैले च्यानलमा सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला ताकि मैले बनाएका भिडियोहरू सर्वप्रथम तपाईँकहाँ पुग्न सकोस्। यही भन्न चाहन्छु। अन्य अन्य भिडियोहरूमा नि सबै जानकारी जापानको विषयमा गराउनेछु। कसरी आउने, के आउने, सिओए आइसकेपछिका प्रोसेसहरू सबै कुरा जानकारी गराउनेछु। सबैजनाको सिओए आओस्, सबैजना कुरिराख्नु भएको छ। धैर्यताको फल मिठो हुन्छ। Best wish, best of luck भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।